राख्ने तिमीहरूको भोलि 15 गते यहाँ हुँदै गरेको गेममा पनि विशेष रेफ्री सह संयोजकको भूमिकामा आउँदै हुनुहुन्छ। र कराटे महासङ्घको एउटा पद म इज्जतको एउटा रेस्पेक्टको लागि राखेको भए पनि मैले विश्व वर्ल्ड च्याम्पियनसिप जर्मनमा गएर, विभिन्न मकाउमा गएर, साफ गेम वर्ल्ड च्याम्पियन, साफ मेडलिस्ट, वर्ल्ड च्याम्पियनसिप खेलिसकेका हाम्रा अनुदाता कराटे महासङ्घ सदस्य, कराटे महासङ्घ र एकदम स्पेसल आज तिमीहरूलाई चिन्ह निरन्तर अब यहाँ आउने काम भइरहेको छ, चिनिराख्ने विक्रम मेचे गुरु है उहाँलाई एकदम सबैले सम्मान गर्ने गुरुलाई एकदमै एकचोटि ताली बजाएर स्वागत गर्दै हुन्छ। आज उहाँकै विक्रम मेचे गुरुकै प्रत्यक्ष ट्रेनरको रूपमा तिमीहरूको आज जुनियर पहिलोचोटि देवकोटा एजुकेसन फाउन्डेसनको दीक्षान्त कार्यक्रम हुँदैछ र यसमा विशेष यो कराटेलाई पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापलाई पनि महत्त्व दिनुपर्छ भन्ने एकदमै सकारात्मक सोचका धनी मेरा सहपाठी मित्र यस स्कुलका प्रिन्सिपल केवल, हाम्रा केवल सर, केवल प्रसाईलाई हार्दिक धन्यवाद दिँदै र सम्पूर्ण नानीहरूलाई हार्दिक शुभकामना, सधैँ तिमीहरूको साथ छौँ है हामी। फेरि।
हस्, तपाईँहरूलाई पहिला म वार्मअप गराउँछु अलिकति, त्यहाँबाट तपाईँहरूको बेसिक हेर्छु है, त्यहाँबाट तपाईँहरूको किकहरू, तपाईँहरूको पन्चहरू हेर्छु है। अब त्यहाँबाट तपाईँहरू काँटा हेर्नु, तपाईँहरू फेल हुनुहुन्छ है, फेरि अलिक ध्यानपूर्वक केही सिक्नु भएको छ, राम्रोसँगले गर्नु, ओके? एक्जाम हो नि है, लाइक तपाईँहरूको स्टडीको एक्जाम हुन्छ नि, यो पनि मार्सल आर्टको एक्जाम हो है, यसमा फेल पनि हुनुहुन्छ नि तपाईँहरू फेरि, ओके? अलराइट, ओके।
प्रशिक्षक रूपमा कराते महासङ्घका सहसचिव राजेन्द्र लिम्बू र अलराउन्डर हाम्रा विक्रम अलराउन्डर। आज चाहिँ हाम्रो देवकोटा एजुकेसन फाउण्डेसन कन्काई नगरपालिका 3 मा हाम्रो के नानीहरूको दीक्षान्त कार्यक्रम। यहाँ चाहिँ पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापलाई एकदम महत्त्व दिएको छ। आज विशेष ट्रेनरको रूपमा विश्व च्याम्पियनसिप खेलिसकेका साउथ एसियन मेडलिस्ट हाम्रा कराटे महासङ्घका जुझारु युवा विक्रम मेचेलाई एकदम welcome महासङ्घको अध्यक्षको तर्फबाट धन्यवाद।